65-63को जनआन्दोलनपछि तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले लामो समयसम्म तत्कालीन अवस्थामा बेबी किङका रूपमा अडान राखेका नवयुवराज हृदयेन्द्र वीर विक्रम शाह गणतन्त्र स्थापनाको 17 वर्षपछि पुनः बहसमा आएका छन्। राजनीति र सार्वजनिक जीवनबाट लामो समयदेखि टाढा रहेका पूर्व नवयुवराज हृदयेन्द्रलाई अहिले अनावश्यक रूपमा सार्वजनिक बहसमा तान्ने प्रयास भइरहेको देखिन्छ। एक टेलिभिजन अन्तर्वार्ताका क्रममा अभिनेत्री सुरक्षा पन्तले उनलाई चलचित्र क्षेत्रमा आउन सुझाव दिएपछि सुरु भएको बहसमा प्रधानमन्त्री केपी शर्मा ओलीले समेत टिप्पणी गरेपछि हृदयेन्द्रले सार्वजनिक रूपमा जवाफ फर्काएका छन्। अमेरिकाको बोस्टनमा स्नातकोत्तर अध्ययन गरिरहेका 22 वर्षीय हृदयेन्द्रले इन्स्टाग्राममा एउटा पोस्ट गर्दै आफ्नो भनाई सार्वजनिक गरेका हुन्। सुरक्षाले चलचित्र क्षेत्रमा आउन सुझाव दिएको र प्रधानमन्त्रीले समेत त्यसलाई समर्थन गर्दै राजा बन्ने सपना नदेख्न र त्यसतर्फ समय खेर नफाल्न चेतावनी दिएपछि हृदयेन्द्रले आफ्नो नम्र प्रतिक्रिया सार्वजनिक गरेका छन्। उनले भनेका छन्, कहिलेकाहीँ फिल्मको भूमिका निभाउनु भन्दा साँचो र वास्तविक हुनु गाह्रो हुन्छ। हामी सबैलाई आफ्ना विचार खुला रूपमा व्यक्त गर्ने अधिकार छ। सबैले एकअर्काको विचारको सम्मान गर्नुपर्छ। दयालुपन फैलाउँ। नेपालीहरूले एक अर्कालाई सहयोग गर्नुपर्छ, न कि तल झार्ने। हृदयेन्द्रको इन्स्टाग्राम पेजमा 28,200 फलोवर्स छन्। हृदयेन्द्रका दुई दिदी बहिनी पूर्णिका र कृतिका पनि इन्स्टाग्राममै बढी सक्रिय छन्। आमा हिमानी सहित दिदी र बहिनीहरू भने सामाजिक सञ्जालमा भिडियो बनाउँदै रमाउने गरेका छन्। पूर्व नवयुवराज हृदयेन्द्र शाहका बारेमा दिएको अभिव्यक्तिकै कारण आलोचनाको शिकार बनेकी अभिनेत्री सुरक्षा पन्तका पक्षमा हिजो मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले धारणा राखेका थिए।
सुरक्षा पन्त एउटा कलाकार कति राम्रो भनेको छ हेर्नुहोस् त, राम्रो अनुहार छ, कलामा आए हुन्छ, नराम्रो कुरा हो यो। रिसाउनु र गाली गर्नुपर्ने, तिनाक उफ्रिनु पर्ने के छ त्यहाँ? त्यति राम्रो भनेको छ। म पनि सुझाव दिन्छु, ती बाबु कला क्षेत्रमा गयो भने, कला आउँछ भने, सिक्यो भने राम्रै हुन्छ। अब राजा हुने सपना देख्यो भने सपनै सपनामा जिन्दगी जान्छ।
एक टेलिभिजनमा दिएको अन्तर्वार्ताका क्रममा पूर्व युवराज पारस पुत्र हृदयेन्द्रका बारेमा उनले व्यक्त गरेका अभिव्यक्तिलाई लिएर उनको पक्ष र विपक्षमा बहस छेडिएको अवस्थामा प्रधानमन्त्रीले नै उनको अभिव्यक्तिको प्रशंसा गर्दै सुरक्षाले जस्तै कलाकार बन्न नै हृदयेन्द्रलाई सुझाव दिएका छन्। राष्ट्रिय जनसांस्कृतिक महासंघ नेपालको 9औं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहलाई बुधबार सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले पूर्व नवयुवराज शाहलाई यस्तो सुझाव दिएका हुन्। उनले राजा हुने सपना नदेख्न समेत चेतावनी दिएका छन्। प्रधानमन्त्री ओलीले स्वतन्त्र रूपमा आफ्नो विचार राख्दैमा कलाकारमाथि सामाजिक सञ्जालमा आक्रमण हुनु दुखद भएको बताएका छन्। उनले समाजमा बढेको विकृति चिर्नको लागि कला क्षेत्रले महत्वपूर्ण भूमिका खेल्नुपर्ने समेत बताएका छन्। प्रधानमन्त्री ओलीले भनेका छन्, सुरक्षा पन्त जस्तो एउटा कलाकारले कति राम्रो भन्नुभएको छ, हेर्नुहोस् त, राम्रो अनुहार छ, कला क्षेत्रमा आए हुन्छ, रिसाउनु र गाली गर्नुपर्ने के छ त्यसमा, त्यति राम्रो भनेको छ। म पनि सुझाव दिन्छु, ती बाबु सिकेर कला क्षेत्रमा आए पनि राम्रै हुन्छ। अब राजा हुने सपना देखे भने सपनै सपनामा जिन्दगी जान्छ, त्यसैले यो गलत बाटो केही मान्छे कराएर सही बाटो हुने होइन। कलाकारलाई बहिष्कार गर्दा केही फरक नपर्ने भन्दै उनले आफ्नो काममा लागिरहन आग्रह समेत गरेका छन्। अभिनेत्री सुरक्षाले अन्तर्वार्तामा हृदयेन्द्रलाई आकर्षक अनुहार भएको भन्दै फिल्म इन्डस्ट्रीमा आउन सुझाव दिएकी थिइन्। पन्तको उक्त भनाइलाई लिएर उनको आलोचना भइरहेको छ। राजसंस्था समर्थकहरू उनीमाथि खनिएका छन्। उनको अभिव्यक्तिलाई लिएर फेसबुकदेखि टिकटकसम्म उनलाई गालीको वर्षा भइरहेको छ। अन्तर्वार्तामा सुरक्षालाई पूर्व नवयुवराज हृदयेन्द्र शाहको तस्बिर देखाएर उनको विषयमा टिप्पणी गर्न भनिन्छ। जवाफमा उनले भन्छन्, ग्रान्ड चाइल्ड अफ किङ, पारसको छोरो होइन, के रे नाम? कार्यक्रम सञ्चालकले उनको नाम भनेपछि उनी उहाँको ठूलो फ्यान छ नि दाई, यङ्स्टर नानी केटीहरूको भन्दै हाँस्छिन्। भन्छन्, धेरैले उहाँलाई मन पराउनुहुन्छ। कार्यक्रममा उनलाई फेरि भविष्यमा कुन रूपमा हेर्न चाहनुहुन्छ भनेर प्रश्न राख्छन्। आउनुहोस् फिल्म इन्डस्ट्रीमा, राम्रो हुनुहुन्छ, लुक्सहरू राम्रो छ, I hope अभिनय पनि सक्नुहुन्छ होला, उनले भन्छन्। कार्यक्रममा उनले फिल्म क्षेत्रमा स्वागत समेत भनेकी छन्। अन्तर्वार्ताको यो क्लिप अहिले भाइरल भइरहेको छ, जसमा उनलाई भद्दा गाली गलौज भइरहेको छ। प्रदर्शनमा आउन लागेको फिल्म खेलकै प्रचार प्रसारको सिलसिलामा उनी अन्तर्वार्तामा पुगेकी थिइन्। उनको चलचित्र खेल भने असफल साबित भएको छ। यो विषयलाई लिएर धेरै कलाकारहरूले असफलता हात लाग्ने डरले खुलेर बोल्न सकेका छैनन्, तर केही कलाकारहरूले यसका विषयमा बोल्दै आएका छन्। बोलेकै आधारमा बहिष्कार गर्ने क्रम चलेको भन्दै अभिनेता दीपक राज गिरीले चिन्ता व्यक्त गरेका छन्। गिरीले लेखेका छन्, आज म लेख्दैछु, दशैंमा हाम्रो फिल्म चल्दा सामाजिक सञ्जालमा यसको फिल्म नहेरौं भन्दै बहिष्कारको नारा गुन्जिएको सम्झन्छु। बहिष्कारको बहाना फरक फरक भए पनि त्यो नारा बिस्तारै प्रकाश सपुत हुँदै सुरक्षा पन्तसम्म आइपुग्यो। कसैले कसैको तारिफ गरे बहिष्कार, कसैले तारिफ गरेन बहिष्कार, बहिष्कारै बहिष्कार। हामी कलाकार त बहाना मात्रै हो। वास्तवमा अहिले राजावादीले गणतन्त्रवादी बहिष्कार, गणतन्त्रवादीले राजावादी बहिष्कार, यो विचार राख्नेले त्यो विचार राख्नेलाई बहिष्कार, यो समूहले त्यो समूह बहिष्कार, एकले अर्काको अस्तित्व नै बहिष्कार। बहिष्कार त हाम्रो परम्परा नै बन्दै गइरहेको छ। बिस्तारै बिस्तारै असहिष्णुतातिर बढ्दैछ कि हाम्रो समाज?